हेलो साथीहरु, आज मैले यहाँ कोदोको पिठोबाट बनेको दूध रोटीको रेसिपी लिएर आएकी छु। यसरी कोदोको पिठोबाट बनाएको दूध रोटी एकदमै हेल्दी पनि हुन्छ, यो नास्ताको रूपमा पनि खान सकिन्छ। हजुरहरूले फुल भिडियो हेरेर साथ दिनुभयो भने अवश्य पनि मैले कसरी बनाएकी छु भन्ने कुरा थाहा पाउनुहुनेछ। अब म यो रेसिपी बनाउनतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला अनि हजुरहरूले पनि एकचोटि यो रेसिपी ट्राई गर्नुहोला। यसरी नै दूध रोटी बनाएर खान सक्नुहुनेछ। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ मैले दूध रोटीको रेसिपी लिएर आएकी छु। एकदमै हेल्दी, जाडो महिनामा तातो तातो दूध रोटी खाँदा एकदमै मिठो पनि हुन्छ, खाजाको रूपमा खाँदा एकदमै राम्रो। यहाँ मैले दूध रोटी बनाउनको लागि यो कोदोको पिठोबाट दूध रोटी बनाउँदैछु। यो 1 कप कोदोको पिठो ल्याएकी छु। यो 120 ग्राम छ कोदोको पिठो। हजुरले गहुँको पिठोबाट पनि बनाउन सक्नुहुनेछ। अनि यहाँ मैले तातो पानी पनि ल्याएकी छु। अनि दूध रोटी बनाउनको लागि मैले यहाँ 1 लिटर दूध ल्याएकी छु। हजुरलाई कति आवश्यक पर्छ, कति बनाउँदै हुनुहुन्छ त्यही अनुसार दूध ल्याउन सक्नुहुनेछ। यहाँ मैले 120 ग्राम सानो कपको 1 कप कोदोको पिठोलाई ल्याएकी छु। यो कोदोको पिठो एकदमै हेल्दी पनि हुन्छ। यसमा iron, fibre, calcium, vitamin D सबै यसमा पाइन्छ। अब यहाँ मैले 1 चम्चा यो घिउलाई राखेँ। अब यो पिठोमा मैले यो तातो पानी राख्छु। जसरी हामीले रोटी खाँदा डो बनाउँछौँ त्यसरी नै बनाउनुपर्छ। धेरै गिल्लो पनि बनाउनु हुँदैन, धेरै साह्रो पनि बनाउनु हुँदैन। यो तातो भएको हुनाले मैले चम्चाले मिक्स गर्दैछु। पानी तातो राखेँ नि त। अब म थोरै फेरि पानी राख्छु। मैले तातो पानी नै राखेकी छु। अब मैले यसलाई हातले नै मिक्स गर्छु। मैले राम्रोसँग हात सफा गरेर आइसकेको छु। यो घिउ राखेको भएर यसको बास्ना एकदमै मिठो आछ यो कोदोको पिठोको। अब म थोरै पानी राख्छु। अब मैले यसको डो बनाइसकेँ। अब यो डोलाई मैले 10 मिनट रेस्टमा राख्छु। अब यो पिठोलाई पनि रेस्टमा राखिसकेकी छु। अब यसको रोटी बनाउनुतिर लाग्नुपर्छ। अब यो पिठोको डोबाट सानो सानो लड्डु जत्रो कत्रो साइजमा बनाउने त्यही अनुसार निकाल्ने, यसरी गोलो बनाउने। अब हजुरले आफ्नो साइजमा कस्तो डिजाइन बनाउने हो त्यो अनुसार बनाउन सक्नुहुनेछ। अनि यसरी बिचमा गर्ने। अब मैले यत्रो रोटी बनाएँ। अब यो रोटीलाई मैले यहाँ प्लेटमा राख्छु। अब अर्को पनि म बनाउँछु। एउटा बन्यो, यसलाई पनि म राख्छु। यसलाई पनि म यहाँ प्लेटमा राखेँ। अब सबै म यसरी नै बनाउँदै जान्छु। यहाँ मैले सबै रोटीलाई बनाइसकेँ। सानो सानो गोलो, कोही ठुलो कोही सानो बनाएकी छु। अब यहाँ दूध रोटी बनाउनको लागि मैले ग्यासमा कराईलाई बसालिसकेको छु। अब यो दूध मैले यहाँ राख्दैछु। मैले चाहिँ यहाँ 1 लिटर दूध लिएकी छु। हजुरलाई कति आवश्यक पर्छ त्यो अनुसार दुधलाई ल्याउन सक्नुहुनेछ। अब म यो दुधलाई एकैछिन तात्तिन दिन्छु। अब यो दूध पनि तात्तिसक्न लागेको छ। अब यो दुधमा मैले यो रोटी कोदोको पिठोको रोटीलाई एउटा एउटा गरेर राख्छु। एकैचोटि सबै राख्नु हुँदैन, एउटा एउटा गर्दै राख्नुपर्छ। यसलाई राख्न बित्तिकै चलाउनु हुँदैन।
एकछिन पाक्यो भने बल्ल चलाउनु पर्छ, किनभने यो तल टाँस्से हुन्छ। अब म यसलाई चलाउँछु। अब यसलाई मैले 30-40 मिनट जति सानो ग्यासको आँचमा पाक्न दिन्छु अनि यो रोटी पनि राम्रोसँग पाक्छ। यसलाई कभर गरेर पकाउनु हुँदैन, किनभने चाहिँ कभर गरेर पकायो भने दुधभरि सबै बाहिर निस्किन्छ। त्यही भएर कभर गर्न हुँदैन। यसलाई चलाउँदै चलाउँदै पकाउँदै गर्नुपर्छ। यो पाक्यो भने सबै माथि माथि आउँछ यो रोटी। यहाँ रोटी पाकेर माथि माथि आइसकेको छ। दुध पनि घटिसकेको छ पहिला भन्दा धेरै। अब म यसमा यो एक चम्चा चिनी राख्छु। चिनी चाहिँ हजुरले कतिको खानुहुन्छ आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। म चाहिँ चिनी कम खाने भएर थोरै नै राखेँ। अब चिनी राखेर पनि चलाउँछु। यहाँ मैले चिनी राखिसकेपछि यो ड्राई फ्रुट्सलाई पनि राख्दैछु। काजु अनि बदामलाई लिएकी छु, आलमन्डलाई। हजुरलाई आफूलाई मनपर्ने ड्राई फ्रुट्स राख्न सक्नुहुनेछ। यदि मन पर्दैन भने नराख्दा पनि हुन्छ। यत्तिकै नराखी पकाउँदा पनि एकदमै मिठो हुन्छ यो दूध रोटी। अब यसलाई पनि म चलाइदिन्छु। अब यसमा मैले फ्लेभरको लागि यो सुकमेल अनि मरिचको दानालाई कुटेकी छु। यसलाई म राख्छु, किनभने यो जाडो महिना छ, मरिचको धुलो पाउडर बनाएर राख्यो भने पनि एकदमै शरीरलाई तातो बनाउँछ। राखेँ। अब यसलाई पनि म चलाइदिन्छु। यो नास्ताको रूपमा पनि खान सकिन्छ, एकदमै हेल्दी हुन्छ यसरी बनाएको दूध रोटी। अब यो लगभग पाकिसकेको छ। यसलाई जति दुध यसको सुकायो यो दुध सुक्यो भने फेरि बाक्लो भएर यो रोटी मात्रै देखिन्छ। त्यही कारणले दुध यत्तिकै हुँदैमा यसलाई निकाल्नुपर्छ। अब यो पाकिसक्यो, मैले यसलाई अब निकाल्छु, एउटा कटोरीमा सर्भ गर्नेछु। ग्यासको फ्लेमलाई पनि अफ गरिसकेकी छु। अब म यसमा यो कोदोकोबाट बनाएको दूध रोटीलाई राख्दैछु। हजुरहरूले पनि जाडोमा यसरी नै दूध रोटी बनाएर खानुहोला, एकदमै हेल्दी नास्ताको रूपमा यो खान सकिन्छ। ठुलोले सानोले सबैले खाँदा हुन्छ। यहाँ दूध रोटी पनि राखिसकेँ। माथिदेखि म यो काजु बदामलाई पनि राखिदिन्छु। यहाँ कटोरीमा पनि दूध रोटी सर्भ गरिसकेकी छु। हजुरले पनि एकचोटि यो हेल्दी रेसिपी ट्राई गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ।
अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय रहोस्। बाई बाई साथीहरु, सबैजनालाई have a nice day. Bye bye.